यो सरकार नेकपा एमालेको समेत सहमतिमा बनेको सरकार हो।
यो सरकार नेकपा एमालेको पनि सहमतिमा बनेको सरकार हो, अर्थात् सुशीला कार्कीको सरकार।
हो हो हो, नेपाली कङ्ग्रेसको सहमतिमा हो, माओवादीको सहमतिमा हो।
योगेश भट्टराईले भनिदिइहाल्यो यो टेलिभिजनमा जीवरामसँग, यो हाम्रो सबैको के त भन्ने चाहिँ उ गरेको सरकार हो, हामीले बनाएको सरकार हो। एमाले र काङ्ग्रेस चाहिँ माओवादी सबै मिलेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ भनिदियो। यत्र मान्छे मरिसकेपछिको संविधान दिवस उहाँले शाही सैनिक मञ्चमा गएर सकि नसकी जब संविधानको दुहाई दिन थाल्नुभयो, मैले के भने धिक्कार होस् मेरो देशको प्रधानमन्त्री, तिमीलाई लाज लाग्दैन, तिमीले के लुगा लाछौ तिमीले? ठाडो आदेश पुलिसले भन्नु पर्दैन, मलाई प्रधानमन्त्रीले, यो त ओलीले भनेन ए बन्दुक चल्यो रे, मान्छे मरे रे, हाम्रो पुलिससँग स्वचालित बन्दुकै छैन, त्यसलाई गाला हान्नुपर्ने हो कि भन्नुहोस् त? देशको प्रधानमन्त्री, त्यसलाई लाज शरम केही पनि छैन। र स्वचालित बन्दुक कसले हाने उसले थाहा पाउनु पर्दैन, खालि घुस मात्रै खाने, खालि क्याम्बोडिया पैसा मात्रै राख्ने, गिरिबन्धुको भद्रगोल मात्रै गर्ने, बिचौलियासँग मात्रै कुरा गर्ने उसले। हेर्नु देशको प्रधानमन्त्री त्यो बोल्छ भनेपछि यो गोली हाम्रो पुलिस कहाँ छँदै छैन। मैले त बेलुका थाहा पाएँ रे। समयको मागलाई कसैले रोक्न सक्दैन। हेर्नुहोस्, time and tide wait for no man भन्छ के। र त्यस कारण यो त कस्तो हुन्छ भने भगवान् श्रीकृष्ण विदुर कहाँ पस्नुहुन्छ, विदुर उनीहरू नाता पर्ने, अनि विदुरले सोध्नुहुन्छ भगवान्लाई यो लडाइँ हुन्छ, यो कुरुक्षेत्रको लडाइँ हुन्छ प्रभु भन्दा हुन्छ काका, अनि तपाईँले त रोक्नु पर्यो नि त, करोडौँको हताहत हुन्छ त भनेर मुसुक्क हाँस्नु भएको छ भगवान्। भगवान् हाँसेर के भन्नुभएको छ भने काका समयको मागलाई मैले पनि रोक्न सक्दिनँ, त्यस कारण चाहिँ द्रौपदीको चिरहरण मैले चाहेको थिइनँ भयो नि भनेर भगवान् श्रीकृष्ण हाँसे जस्तै। त्यस कारण अहिले तपाईँ म कहाँ आउनुभयो नि, तपाईँले घरबाट निस्किँदा कुन गियर लाउँछु भन्ने थाहा छ तपाईँलाई? मोटरसाइकलमा थाहा थिएन नि। सडकले गियर माग्यो नि त, सडकले गियर माग्दै गयो, तपाईँ चेन्ज गर्दै जानुभयो। त्यस्तै समयले के माग्यो त अब देशमा राज संस्था अपरिहार्य। र त्यस कारणले चाहिँ राज संस्था बिना अस्ति कुन टिभीमा नि आएको थियो, अब यो देश बचाउने हो भने कार्यकारी के त भनेदेखि चाहिँ नि प्रधानमन्त्री होइन राजा।
राजा।
अब कुरा आयो हेर्नुहोस्, कार्यकारी राजा किनभने विशेषको कुरा अब आयो हेर्नुहोस्, राजाहरू राष्ट्रिय हुन्छन्, हेर्नुहोस् है, राष्ट्रिय हुन्छन्। राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन, देशै रहेन भने काङ्ग्रेस कहाँ हुने भने विश्वेश्वरले भनिआयो। र त्यस कारणले अब कार्यकारी भनेर अहिले आइराखेको छ कुरा
ए राजाको पहिले राज संस्थाको कुरा थियो, अब कार्यकारी राजाको कुरा आयो।
हो। होइन होइन, कार्यकारी हुन्छ भने राजा हुन्छ भने अब यी बाख्री बुढीका छोराहरू कार्यकारी भएर हुँदैन। आज ओली भन्दा पनि ठुलो हरामी निस्किदियो भने नि 4 वर्षमा के त भनेदेखि चाहिँ फिर्ता हुन्छ भन्दा त यत्रो म्यासेकार गर्यो, त्यत्रो घुस खायो, त्यत्रो अन्याय अत्याचार गर्यो भनेपछि अनि त्यो कार्यकारी भइसक्दा देशै बेचिदियो भने के हुन्छ नि? अर्को लेन्नुप दिए निस्किदियो भने के हुन्छ भन्नुहोस् त? राजावादीसँग त पुरा डराएको छ सरकार। हेर्नुहोस्, सरकार त कहीँ पनि छैन।
हजुर।
तपाईँले देखाए भए मैले त देखाएको छैन सरकार। हेर्नुहोस्, राष्ट्रपति पनि इलिगल।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ, राजनीतिक विश्लेषक साथै समाजसेवी खेमराज सेडा सर। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद, एकदम आराम छ।
आराम हुनुहुन्छ? अब ताकि ताकि राजावादीहरूलाई कसैलाई साइबर ब्युरो बोलाइयो, कसैलाई चाहिँ वार्ताको नाममा सिडिओ कार्यालय बोलाइयो, जहाँ तिनवटा जिल्लाका एसपीहरू, तिनवटा जिल्लाका सिडिओहरू, आर्मी अधिकृतहरू पनि थिए भन्छन्, त्यो देखिएको थियो गाडी आउने जानेमा। अनि केही राजावादीहरू पक्राउ पनि गरेका छन्। हिजो मलाई एकजना भाइले फोन गरेको थियो, मलाई यसरी राखेको छ भनेर। सरकारको निशानामा राजावादी पर्न थाले हुन्
होइन, सरकार त होइन, राजावादीसँग त पुरा डराएको छ सरकार।
कि राजावादीसँग डराएको हुन् सरकार?
हेर्नुहोस्, र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा त के हो त्यो भ्याकुम छ भन्नु भएन कि कसले के गर्ने भन्ने नै थाहा छैन।
हजुर हजुर
सरकार कहाँ छ र तपाईँको? सरकार त कहीँ पनि छैन।
हजुर
तपाईँले देखाए भए मैले त देखाएको छैन सरकार। हेर्नुहोस्, र अहिलेको परिप्रेक्ष्यमा के छ भनेदेखि चाहिँ अनाधिकृत सरकार। हेर्नुहोस्, सरकार पनि के छ त? सरकार त छ, सोकल्ड सरकार हो। जुन सरकार के गर्छ अनाधिकृत रूपमा बनाएको छ सरकार।
हजुर
किनभनेदेखि चाहिँ नि यो संविधानले बनाएको सरकारै होइन। संविधानले यदि बनाएको सरकार हो भनेदेखि त के त प्रधानमन्त्री हो भने त ऊ त संसदको सदस्य, यही संविधान अनुसार त संसदको सदस्य हुनुपर्छ, संसदीय दलको नेता हुनुपर्छ, संसदबाट अनुमोदन हुनुपर्छ। राष्ट्रपति पनि इलिगल, किन राष्ट्रपति इलिगल भन्ने चाहिँ सडकबाट उहाँले के गरिदिनु भयो त, प्रधानमन्त्री नियुक्ति गरिदिनु भयो। र त्यस कारण संसद विघटन त भइराखेको चाहिँ नि
ए प्रधानमन्त्री नियुक्ति गर्ने बित्तिकै त्यो राष्ट्रपति पनि इलिगल भयो,
इलिगल भयो। र अब अहिले आएर गर्नु भएन, त्यस कारण अहिले राष्ट्रपति पनि इलिगल है कि, त्यस कारणले राष्ट्रपति पनि इलिगल, सबै इलिगल।
किनकि उहाँले संसदबाट त गर्नु भएन।
त्यस कारण इलिगल इलिगल भावनाले अब यिनीहरूले के गर्छ भनेपछि मैले त के भनेको छु, सर्पको मुखमा पस्या भ्यागुतोले अहिले त फट्याएर खान्छ कि। त्यस कारण यिनीहरू नै इलिगल छ। अब कसलाई के भन्ने यहाँनिर नि, त्यो यति अन्यलको वातावरण छ। मैले त के भनेको छु भने एउटा भ्याकुम क्रिएट भएको छ। अब फेरि गएर के त भनेदेखि चाहिँ नि यो देशले फेरि के त रगत माग्यो भन्ने चाहिँ मेरो भनाइ हो। र त्यस कारणले कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि चुनावै गर्नलाई अब चाहिँ के त त्यत्रो मान्छे मार्नु पर्थ्यो र। र त्यस कारण एउटा राम्रो कुरा चाहिँ के भएको छ भने अहिले दुई विभिन्न भिडियो क्लिपले चाहिँ नि एजेन्टहरूको पर्दाफास भएको छ, एजेन्टहरूको पर्दाफास भएको छ।
एजेन्टहरूको
त्यो चाहिँ यो रमाइलो कुरा भन्नु भएन कि को कहाँको एजेन्ट के रहेछ भन्ने कुरा पर्दाफास भएको छ, कसले कहाँ कसरी के गर्यो भन्ने कुरा पर्दाफास भएको छ। र त्यस कारण अब के त भने अब चाहिँ आउने गभर्मेन्टले अब एक्सन गरेन भने नि, र यहाँ त कोही पनि रहन्छ नेपाली त कोही पनि रहन्छ, सो कल्ड नेपाली रहेछ, सो कल्ड नेपाली रहेछ। र त्यस कारणले चाहिँ भ्याइदिइसकेको रहेछ। यो अब
सरकारको प्रतिनिधित्व पनि त्यस्तै पात्रहरूले गरेको देखियो।
त्यो जम्मै त्यस्तो पात्रहरू छ। त्यस कारणले चाहिँ सबैको हेर्नुहोस् न, मन्त्री बनेको लिस्ट हेर्नुहोस् तपाईँले, एउटा मान्छे त अब त्यतिसम्म कि मन्त्री स्क्रिनिङ गर्दाखेरि बिचरा मैलपो चुरुवाल कोट लाएर गइसक्दाखेरि अनि यो त अपराधी हो भनेर चाहिँ उसलाई शपथ नगराउनु बुझ्नु भएन कि, त्यत्रो दिनको रिसर्च खोजेपछि।
यत्रो दिनको रिसर्च पछि, खोजीपछि।
र त्यस कारण त्यो त वैया त्यो सरकारै होइन, सरकार भइदिएको भए त क्रान्तिपछिको आएको सरकार त 7 दिनमै तहल्का मचाइदिन्छ नि। इन्डियन फिल्मको नायक छैन, 28 घन्टामा के त तहल्का मचा जस्तै मान्छेले खोजेको एउटा गर्यो अर्कै के, अनि के गर्न आएको हो यिनीहरूलाई थाहा छैन। यिनीहरू के भयो त भनेदेखि चाहिँ रिमोट कन्ट्रोलबाट आएका, के गर्न भनेर यिनीहरूलाई पठाइएको थियो, त्यो गर्छन् जान्छन्। हेर्नुहोस् अरू केही पनि हुँदैन। र नेपालीहरू के रहेछन् त अभागी रहेछन्। र त्यस कारणले चाहिँ नि अझै पनि के त भनेदेखि चाहिँ नि क्रान्ति टुङ्गेको छैन, क्रान्ति खालि खालि के त भने विश्राम लिएको छ। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा हेर्नुहोस्, हिजोको मन्त्री परिषद बनिया देखिहाल्नुभयो तपाईँले, कुनै तपाईँले नोटेबल अनुहार त आएन।
हजुर।
र त्यस कारण चाहिँ देश जलेको छ, भद्रगोल भएको छ, बुझ्नु भएन कि, लुटमार भएको छ, त्यत्र पैसा गायब भएको छ। र त्यस कारण नोट निकाल्न पनि के छ भनेदेखि चाहिँ नि राष्ट्र ब्याङ्कले के गर्थ्यो भन्नुहुन्छ भनेदेखि चाहिँ नि ती पुराना नोटको नम्बर नोट गरेर, पुराना नोटका नम्बर नोट गरेर अनि त्यसपछि त्यो पुरानो नोट जलाइदिन्थ्यो हेर्नुहोस्, अनि त्यो नम्बरमा अर्को नोट निकाल्न पाउँथ्यो। र त्यस कारणले चाहिँ नोट निकाल्ने प्रक्रियामै भन्ने हो भने त मान्छेलाई थाहा छैन हेर्नुहोस्। मान्छेलाई के छ भने राष्ट्र ब्याङ्कले जति पनि नोट निकाल्न पाइहाल्छ, राष्ट्र ब्याङ्कले पनि धरोडी राख्नुपर्छ, त्यसको बिहाफमा मात्रै हो। अब त्यो जम्मै जलिदियो हेर्नुहोस्। राष्ट्र ब्याङ्कको एकाउन्ट्समा के थियो त भन्दा राष्ट्र ब्याङ्कले निष्कासन गरेकोमा 35 अरब रुपियाँ गायब भएको थियो। 35 अरब रुपियाँ गायब भन्नु इन the sense के त भन्नुहुन्छ भने नोट जब ब्याङ्कले निकाल्छ त्यो नोट त के त बजारमा जान्छ, त्यो बजारमा गइसकेपछि तपाईँले मलाई दिनुहुन्छ, मैले उसलाई दिन्छु, उसले उसलाई दिन्छ, उसले त्यो फेरि ब्याङ्कमै पुग्छ हेर्नु है कि। त्यसो गर्दाखेरि 35 अरब रुपियाँ चाहिँ राष्ट्र ब्याङ्कको गायब भएको थियो। अब त्यो त कसको घर जलिया रहेछ भन्ने कुरा थाहा भयो। अब अहिले आएर यत्रो अपराध वास्तवमा भन्यो भने त सुशीला कार्कीले अक्षम्य अपराध गरिन्, अक्षम्य अपराध, यति ठुलो अपराध के त हुँदैन हेर्नुहोस्।
के के गरेन देशमा अपराध?
के के गरिन् भने यत्रो रगतको घोली खेलेर आएकी मान्छे, क्रान्तिपछि आएको मान्छे, उनी के त भन्छ चाहिँ अहिले कतिसम्म साँचो हो, एउटा युट्युबमा मैले सुनेको थिएँ, ओलीलाई पक्ड्यो भने त मलाई नै अप्ठ्यारो पर्छ, ती सबै अप्ठ्यारो पर्छ नचाहिने कुरा नगरिकन त्यसै प्रधानमन्त्री बनिदिइहाल्नुहुन्छ। प्रधानमन्त्री बन भन्दैमा प्रधानमन्त्री बन्नुहुन्छ? हामीले त कानुन पढाएको छैन, मलाई नै बन भने पनि बन्दैन, आफ्नो शर्त पुरा नभइकन र केही पनि गर्न नसक्ने प्रधानमन्त्री हुन्छ तपाईँको। आज त्यत्रो ज्यान मार्ने, त्यत्रो मान्छे मारेको छ, भाषण गरेको गरेछ, अझ उल्टो धम्की आइराखेको छ। त्यो एलियन्स हो कि मान्छे हो मैले थाहा पाएन, ओली हो कि एलियन्स हो त्यो के त धम्की दिइराखेको छ। हिजो अब त्यो योगेश भट्टराईले
जुन सरकारलाई अपदस्थ गर उसैले अहिले फेरि सुशीला कार्की सरकारलाई धम्की दिइरहेछ
धम्की होइन, धम्की हेर्नुहोस् कति लाजे मर्नु, कि त उसले बोलाइ भन्नु पऱ्यो, कि त्यो मान्छे हो भने त्यो एलियन्स भन्नु पऱ्यो, कि रबड हो कि त्यो बोलेको, नत्र भने मान्छेले त बोल्दैन त, मान्छेको त बोल होइन कि सम्हाल्न पऱ्यो।
कि तिमी सरकार हो भने तिमीले सम्हाल्नु पर्यो।
र हिजो योगेश भट्टराईले भनिदिइहाल्यो यो टेलिभिजनमा जीवरामसँग, यो हाम्रो सबैको के त भन्ने चाहिँ उ गरेको सरकार हो, हामीले बनाएको सरकार हो, एमाले र काङ्ग्रेस चाहिँ माओवादी सबै मिलेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ भनिदियो, भन्दै नि त आइरहेको छ यो टेलिभिजनमा।
भनिदियो।
त्योभन्दा के मान्छे अचम्मित भएको छैन त।
त्यसो भए त मैले
अब सुशीला कार्कीजी यदि इज्जत बचाउने हो भने उनले तुरुन्त राजीनामा गर्नुपर्छ। हिजोको मन्त्री परिषदको लिस्ट हेर्नुहोस्, को छ त त्यहाँ? जिएनजी, जिएनजी को छ? र त्यस कारण आएको छ बालेनको के त भनेदेखि चाहिँ रोहितसँगको भर्सन पनि आएछ, त्यो सुदन गुरुङ रोहित बालेन बसेर के त कुरा गरे पनि आएछ। र त्यो 2-3 250 300 त्यो बुलेट मोटरसाइकल कसले किनिदियो भन्ने कुरा नै आएछ। तपाईँकै वीर गोर्खालीमा तपाईँले भने अब कुरा मेरो देश फिर्ता दे भनेर। र त्यस कारण यहाँ कुरा के भयो त भने अब यहाँ जे पनि जतिखेर जे पनि हुन्छ अब, बुझ्नु भएन कि? यिनीहरूले अब स्वागत नेपाललाई बयान गराउनु, अर्कालाई बयान गराउनु,
भनेपछि जेनजीको माग अनुसार सुशीला कार्की यो सरकारले केपी ओली वा रमेश लेखकहरूलाई पक्राउ गर्न सक्दैनन्।
कहाँबाट हुनु त? हे तेरिका सक्दैन। अब मैले त बारम्बार भनेको छु नि, it is too much late. अब त के त भनेदेखि चाहिँ तलमाथि पऱ्यो भने सुशीला कार्कीले यिनीहरूले जेल हालिदिन्छ। अनाधिकृत मान्छेले सदन विघटन गर्न त पाउँदैन नि त तपाईँको, उनी को हुन् त? अनाधिकृत हो कि होइन भन्नुहोस् त। र त्यहाँ
अनि पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, किन उनले सही कदम चाल्न सकेनन्?
संसदको सदस्य छैन, बुझ्नु भएन कि? संसदीय दलको नेता छैन, बुझ्नु भएन कि? संविधान यही मानेर संविधानको ठुलो व्याख्या गर्दै हिँड्नु भएको छ उहाँ। त्यो दिन उहाँले आफ्नो खुट्टा आफै बञ्चरो हान्नु भएको थियो कतिखेर भने जब यो यत्र मान्छे मरिसकेपछिको संविधान दिवस उहाँले शाही सैनिक मञ्चमा गएर सकि नसकी जब संविधानको दुहाई दिन थाल्नुभयो, मैले के भने धिक्कार होस् मेरो देशको प्रधानमन्त्री, तिमीलाई लाज लाग्दैन, तिमीले के लुगा लाछौ तिमीले। र त्यस कारणले चाहिँ त्यो दिनदेखि सिद्धो कुरा, त्यो संविधान जुन संविधानले चिन्दैन, जुन मान्छेले बाउ चिन्दैन बाउको बयान गरे जस्तो हो हेर्नुहोस्, बुझ्नु भएन कि?
हजुर
जसको हरामी छोरो जन्मिया छ, त्यस कारणले त्यसले बाउ चिन्दैन बाउको बयान गरे जस्तो भयो कि भएन भन्नुहोस् त।
हजुर हजुर
र त्यस कारण उनले के त त्यो बयान गर्न थालिन् भनेपछि उनी इलिगल, राष्ट्रपति इलिगल। हेर्नुहोस्, राष्ट्रपति किन भनेदेखि चाहिँ नि सडकको मान्छेलाई राष्ट्रपतिको तागत छैन के त भनेदेखि चाहिँ तपाईँको के गर्ने त यो संविधान अनुसार के त भनेदेखि चाहिँ प्रधानमन्त्री बनाउन।
हजुर।
र चाहिँ उसले बनाइदिए, उनले बनाइदिए, यी गएर फेरि अर्को मूर्ख फेरि, बुझ्नु भएन कि? उयो अकबरले बिरबललाई के त भनेदेखि चाहिँ नि एकपटक सोधे रहेछ, ए बाबु चारवटा मूर्ख खोजेर लिए त, चारवटा मूर्ख हिँड्यो, हस् सरकार, हस् सरकार हिँड्यो। हिँडिसकेपछि अनि त्यहाँबाट चाहिँ नि एउटा बाटो हिँडिरहेको रहेछ, गुतपाक बोकेर हिँडिरहेको रहेछ। अनि कहाँ जान ला भने पहिलेका सुहानीले छोरा पाइछ, यो गुतपाक पुऱ्याउन जान ला भनेछ। भनेपछि योभन्दा मूर्ख त कोही हुँदैन भाइ, ल राजाले बोलाएको छ बस भनेर हिँडेर लिएर हिँड्यो। अरिपल्का गधामा बसेछ र भारी बोकेछ। के गरे तैँले भने गधालाई लोड कम गरा भनेछ कि। अनि भनिसकेपछि यो पनि अर्को मूर्ख हो, ल सरकारले बोलाएको छ हिँड्नु लगेछ राजा कहाँ, ल्याइ सरकार। यो पहिलो मूर्ख पहिलेका स्वाहिनीलाई के त उ गर्ने चाहिने गोतपाक लिएर जाने, यो पहिलो मूर्ख।
गुदपाक लिएर
यो गधामाथि लोड कर गराउने दोस्रो मूर्ख, र त्यस कारण यो तेस्रो मूर्ख चाहिँ खोइ त दुईवटा मात्रै ल्यायो चारवटा भन्दा एउटा मूर्ख खोज्न जाने म सरकार, अर्को मूर्ख खोजेर ल्यायो भने सरकार आफै चारजना यहाँ छौँ भने जस्तो। यहाँ पनि के त भने पहिलो त रामचन्द्र मूर्ख भन्नु भएन कि, अर्को सुशीला कार्की मूर्ख भन्नु भएन कि, र त्यस कारणले अब तेस्रो के त जसले प्रस्ताव दियो नि, बुझ्नु भएन कि, बालेन मूर्ख भन्नु भएन। यहाँ दुवै त्यस कारण यो पनि के त भने बिरबलको मूर्ख खोजा जस्तै यो मूर्खै मूर्खले के देश बर्बाद गरे। र त्यस कारण यिनीहरूलाई इतिहासले अब माफ गर्दैन हेर्नुहोस्। र त्यसरी के गर्नु हुँदैन त, नसक्ने मान्छेले भारी बोक्नु हुँदैन। अहिले मलाई नै ल त प्रधानमन्त्री बन्छस् भने धरो धरो भन्दिनँ म हेर्नु, आफ्नो शर्त हुन्छ नि, प्रधानमन्त्री बन्ने किन केही गर्न भनेर गयो, अब फसेको फसेन हेर्नुहोस्। हिजोको मन्त्री हेर्नुहोस् उति
फसेकै हो नि त। अब यहाँ एउटा तपाईँको मैले ऊ हेरेको थिएँ, अब यो समाचार कतिको झुटो हो यो म हजुरलाई देखाउन चाहेँ। यो एकैछिन समय लिएँ मैले। यहाँ एउटा त्यो मोटिभेट न्युजले एउटा ऊ बनाएर छ, अहिले बडो ऊ छ, के भनेको छ भने जेनजीका नाममा टर्चर भइरहेको छ भनेर प्रधानमन्त्रीले त्यो फिल गर्नुभएछ।
होइन फेरि त उहाँले
अनेक माग लिएर जान थाले। अनि बेलायत गएर आनन्दले छोरासँग बस्न मन छ भन्ने खाले यस्तो खालको मेन्टालिटी।
अब सायद के त भने उहाँलाई बेलायतमा पनि त्यहाँ नेपाली बस्न दिँदैन अब, बुझ्नु भएन कि। तर त्यसमा जुन काम उहाँले गर्नुभयो होइन, खोइ कुरा बुझिएन। अब जिएनजीलाई टर्चर भयो कि जिएनजीले उहाँलाई टर्चर गर्यो, बुझ्नु भएन कुरा नि।
ए सुशीला कार्की सरकारले सुशीला कार्कीले जेनजीलाई टर्चर गरे कि जेनजीले उहाँलाई गरे?
उहाँलाई गर्यो, अब उहाँ चाहिँ बुझिएन कुरा, बुझ्नु भएन कि। र त्यस कारण उहाँले के गर्दै हुनुहुन्छ भने भट्टीभित्र पसेर साउजीसँग दुध माग्न थाल्नुभयो कि है।
ए रक्सी भट्टीभित्र पसेर
पस्नुभयो, अनि पस्नु भइसकेपछि झुकिनु भयो कि के हो, अनि साउजी एक ग्लास दुध दिए त भनेर नि भन्दा के होला भन्नुहोस् त भने नि।
यो कसले गर्नुभयो यसो?
त्यस्तै सुशीला कार्कीजीले र त्यत्रो बुझिया मान्छे, त्यत्रो संविधानको व्याख्याकार बाबा, त्योभन्दा माथिल्लो पदै हुँदैन। उहाँले आफूले निर्णय के गरेको छ त भने एकपटक सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति त्यो के हुँदैन त मानव अधिकार आयोग बाहेक अन्य ग्राह्य हुने छैन अरू पदमा। उहाँले फैसला गरेको छ भने अनि उहाँलाई चाहिँ नलाग्ने। र त्यस कारण उहाँलाई धोको एउटा के त प्रधानमन्त्री बन्ने धोको थियो, प्रधानमन्त्री बनिदिनु भयो।
यही कुरो उठान गर्दाखेरि स्वागतजीलाई हिजो 5-6 घन्टा बयान लिने काम भयो साइबर ब्युरोले।
होइन होइन, अब स्वागतजीलाई हुनसक्छ, खेमराज सेनाल हुनसक्छ, मनोज सापकोटा हुनसक्छ, अब दब दशा लाग्छ नि होइन।
के सोध्यो होला त 5-6 घन्टासम्म?
अब सोध्ने ठाउँ भएछ होइन, एकछिन राखिदियो अनि खिसिस गर्ने त होइन।
त्यही उहाँले बोलेका भिडियोहरू देखाएर त्यो तपाईँको हो भनेर सहजीले हो मेरो हो भनेर, अनि उजुरी कसले दिएको मेरो विरुद्ध भन्दा प्रहरीले खोलेन छ।
भिडियो त अब के हो नि त, होइन भन्नुहुन्छ र। त्यस कारणले चाहिँ दिन सक्यो भने त अब त्यस कारणले कसले कसलाई दियो के गर्यो अब थाहा, अब उसले भन्नु पऱ्यो नि त।
कसको उजुरी रहेछ त होला?
त्यो पनि त अब मौलिक हक हो, मलाई कसले उजुरी दियो भनेर थाहा पाउनुपर्छ नि त, बुझ्नु भएन कि होइन।
त्यो उहाँले सोध्नु भएको त्यो जवाफ पाएन।
त्यस कारणले बुझ्नु भएन। त्यस कारणले कुरा के छ भनेदेखि चाहिँ अब जे गरिदिने भयो। अब मलाई सानो घटना सुनाउँछु। मेरो ससुराजी अमेरिका उ गर्नुभयो, औषधि गर्न जानुभयो, उहाँलाई क्यान्सर भन्ने भयो कि। अनि भइसकेपछि अनि तार चाहिँ नि अब हामीलाई डर लाग्यो उहाँ आत्तिनुहुन्छ भनेर, अनि डाक्टर अर्को डाक्टर कहाँ उ गरिदियो कि रेफर गरिदिएको क्यान्सरवाला डाक्टर कहाँ। अनि त्यो क्यान्सरवाला डाक्टरलाई उहाँलाई क्यान्सर छ नभनिदिए है भनिसकेपछि ऊ रिसाएको थियो कि हाम्रो अमेरिकामा औषधि बिरामीले मेरो के रोग हो र म के औषधि खाइराखेको छु भन्ने कुरा थाहा पाउनुपर्छ, नत्र हामीलाई कानुन लाग्छ। हेर्नुहोस्, त्यसका यस्तो कुरा नगर्नुहोस्, मैले भनिदिनुपर्छ भन्ने जस्तै पुलिसले लगेर तँलाई कसले उजुर गर्यो भन्ने कुरा, अनि बिना उजुरी चाहिँ उसलाई बयान लिनुहुन्छ त पुलिसले।
त्यो पनि नेपालको जल्दो बल्दो टप वकिल,
पुलिस होइन जल्लो बल्लो मात्रै होइन, मागिनलाई नै हुँदैन भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ होइन।
होइन, जसले कानुनै सिकाउँछ उसलाई त्यो गरिरहेको छ।
उसले चाहिँ के त भने ल बयान दिलाउँछ भनेदेखि चाहिँ नि अनि कस्तो अन्याय त भन्नुहोस् भनेपछि अब उसलाई उजुर दिने मान्छे छैन होइन।
प्रहरीले आफू खुसी राजी खुसी गरे होला त त्यो।
होइन राजी खुसी त गर्नै पाउँदैन नि, त्यो त राजी खुसी गर्ने हो भने त जसलाई जसले जे गर्ने नि भने पुलिसलाई त सर्टेन ठाउँबाट अर्डर नआइकन त
त्यसो भए कसरी त कसैको उजुरी भन्न सकेनन्, के ठाडो आदेश हो त्यसो भए?
ठाडो आदेश त्यो पनि त भन्नु पऱ्यो नि।
कसको आदेश होला?
ठाडो आदेश पुलिसले भन्नु पर्दैन, मलाई प्रधानमन्त्रीले, यो त ओलीले भनेन ए बन्दुक चल्यो रे, मान्छे मरे रे, हाम्रो पुलिससँग स्वचालित बन्दुकै छैन, त्यसलाई गाला हान्नुपर्ने हो कि भन्नुहोस् त। देशको प्रधानमन्त्री, त्यसलाई लाज शरम केही पनि छैन। र स्वचालित बन्दुक कसले हाने उसले थाहा पाउनु पर्दैन, खालि घुस मात्रै खाने, खालि क्याम्बोडियामा पैसा मात्रै राख्ने, गिरिबन्धुको भद्रगोल मात्रै गर्ने, बिचौलियासँग मात्रै कुरा गर्ने उसले। हेर्नु देशको प्रधानमन्त्री त्यो बोल्छ भनेपछि यो गोली हाम्रो पुलिस कहाँ छँदै छैन। मैले त बेलुका थाहा पाएँ रे, ल प्रमाण ल्याऊ, त्यसलाई गाला सिस्नो पानी लगाएपछि प्रमाण आउँछ। हेर्नुहोस् त्यतिसम्म नाप नपुग्छ नरसंहारकारी। हेर्नुहोस् चाहिँ लडाइँ जिते जस्तो गरी भाषण गर्छ गाँठे, त्यो बाबु भन्छ गृहमन्त्रीलाई, बुझ्नु भएन कि। र महामहिम
गृहमन्त्री त रिसाएछ नि त बाबु भनेपछि, गृहमन्त्रीले बोल्नुभयो जसलाई पनि बाबु भन्ने।
अनि के रिसाएर के गर्ने हेर्नुहोस्। गृहमन्त्री पनि अब घुम्ने मेचमा अन्त मान्ने भयो, हाम्रो गाउँघर उखान छ के, बुझ्नु भएन कि। रिस रह्यो मेरो हातमा, भाउजू रह्यो दाईको हातमा, दाईको हातमा र भाउजू के गर्ने।
दुर्गा प्रसाईलाई
अब संविधानको के त भने प्रदत्त अधिकार सबैले मौलिक अगाडि। मैले बारम्बार के भनेको छु, लौ त यही संविधानले ल ओली पौडोस् त सब प्रदत्त छ नि, छ नि। र त्यस कारणले यो के त भने मौका गुम्यो हेर्नुहोस्, बुझ्नु भएन कि।
त्यो मौका गुमाएन सुशीला कार्की।
धेरै ठुलो मौका गुम्यो। किन गुम्यो भनेदेखि चाहिँ नि यस्तो प्रकारको क्रान्ति पनि विश्वमा भएको थिएन, 28 घन्टा घोडा टेकाइदिने, बुझ्नु भएन कि। तर त्यत्रो क्रान्ति भइसक्दाखेरि चाहिँ फेरि त्यही पुरानो अनुहार आएर ड्याममा बसेर त्यो छेकिदिने पनि कहीँ पनि भएको थिएन। त्यस कारण यो त के त भने सुशीला कार्की त म भन्छु वास्तवमा अभागी हुनुहुने। अब यिनले के त भने धर पाउँदैनन्, यिनलाई इतिहासले विश्वमा यिनी कहीँ पनि टिक्दैनन् हेर्नुहोस्
मैले पक्राउ पनि गरिएन हिजो स्वागतजीलाई, म फेरि पनि दोहोऱ्याएँ।
होइन। अब कति पौडिन्छन् हेर्नुहोस्।
अनि पक्राउ पनि गरिएन, 11 गते फेरि बोलाएको छ, अनि 6-6 घन्टा बयान पनि लिएको छ।
होइन बाबा सरकारमा होइन सर, होइन यिनलाई लाज लाग्न होइन।
किन राजावादी मुभमेन्ट जुन छठपछि म अलिकति बोलेँ हजुरलाई,
हिजो गृहमन्त्रीकै आयो नि है, यो बेला होइन अरे, अराजक हुन्छ अरे, त्यही अराजक गरेर जम्मै जलाएर भाग गृहमन्त्री होइन। उसले भन्नु पऱ्यो नि। मलाई अनौठो के लागेको छ भने जुन मन्त्री परिषद बन्यो त्यो मन्त्री परिषदले त पहिला पहिला क्रान्तिमा आउने मन्त्री परिषदले र प्रधानमन्त्रीले त जम्मै जिम्मा लिन्छ हेर्नुहोस्, जिम्मा केही पनि नलिने भन्नु भएन कि।
हजुर।
अनि मन्त्री र प्रधानमन्त्री बनाएर अनेक प्रकारको वक्तव्य दिने, अराजक फैल्याउनु भएन, सुरक्षा निकाय चुप लाएर हेरेर बस्दैन। अब ओली त्यस कारणले आजदेखि मलाई प्रश्न के हो त भन्ने चाहिँ मैले सुने जीवरामजीको इन्टरभ्यूमा जब चाहिँ नि योगेश भट्टराईले के भन्यो भने यो हामी सबैको सरकार हामीले मिलाएर बनाएको सरकार हो होइन। र त्यस कारण रामचन्द्र बाजीले भन्नुभएको छ, ओलीले लेखेर पठायो अनि मैले के गरिदिएँ त सुशीलालाई, यो ओलीले लेखेर पठाउने बित्तिकै संसदीय दलको नेता नचाहिने रहेछ, केही पनि नचाहिने रहेछ, त्यो त संविधानमा व्यवस्था छैन।
त सेनाले तपाईँको फेरि के अरे राष्ट्रपति भवन ल्याएर साइन गराएर फेरि लगेको भन्ने कुरा पनि त छ नि।
अब त्यो चाहिँ बाहिर आएको छ हेर्नुहोस्। अब अहिले आएर के सेनाको कुरा नगरौँ भन्नु भएन।
होला।
अब सेनाले अब हामीहरूले नेकेटाइले हेर्दाखेरि त सेनाबाट ठुलो गल्ती भयो। किन गल्ती भयो भने देश जलेको थियो भन्नु भएन कि, मान्छे भागेका थिए र त्यसको यस्तो अवस्था सबै भागेको बेला सेनाले के टेक ओभर गरिदिए भए के त हुन्थ्यो।
राष्ट्रपति भागेको थिए, प्रधानमन्त्री भागेको थिए,
अब होला कारण केही त्यसरी नबुझिएको कुरा होइन।
टेक ओभर गरेर देश राजालाई जिम्मा दियो भइहाल्थ्यो।
होइन, देश राजालाई किन जिम्मा दिइहाल्नु पर्यो? अन्तरिम संविधान बनाएर जनतालाई जिम्मा दिए भइहाल्थ्यो नि। सुशीला कार्कीलाई जिम्मा दिए भए नि हुन्थ्यो, मनोज सापकोटालाई जिम्मा दिए भए नि हुन्थ्यो, खेमराज सेनालाई जिम्मा दिए भए नि हुन्थ्यो, स्वागत नेपाललाई जिम्मा दिए भए नि हुन्थ्यो नि। ल चलाउनु 6 महिनाभित्र हामी होइन होइन जनस्तरबाट
अनि केही गर्ने भन्ने कुरा बालेनले सिफारिस गरेको मान्छे, कडा सडकमा कडा कडा आवाज निकाल्ने मान्छे सुशीला कार्की केही गर्ने भनेर बिचरा सहयोग गर्यो।
हो। त्यस कारणले सुशीला कार्कीजीलाई लाज लाग्नुपर्ने, उहाँलाई टर्चर भयो भन्नुहुन्छ, अहिले गर्दन फुलाएर कराइदिँदै हुनुहुन्छ, अपराधीलाई छोडिँदैन है।
अनि राजावादी टार्गेटमा परे हो यो सरकारको।
होइन, टार्गेटमा त उनीहरू पर्यो भने नबुझिया मात्रै कुरा। ऊ एउटाले भनेको छ कि कस्तो बाँदर जस्तो हुँदो रहेछ तपाईँ त सर भन्दाखेरि नि, अनि उसले बिचरा सोधेछ आफ्नो स्टाफलाई, आफूभन्दा तलकोले के मलाई बाँदर जस्तो भने हो सर, हो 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 बाबु भन्दाखेरि नि, कहाँ सर हजुर बाँदर जस्तो, हजुर चाहिँ बाँदर जस्तो होइन, बाँदर चाहिँ हजुर जस्तो भने पो त भनेर लगाइदिएछ कि भने त कुरा उयो हो हेर्नुहोस्। र त्यस कारण कुरा के छ भने अब सुशीलाजी बिचरा फस्नुभयो नराम्रोसँग। र
होइन, उहाँ त फस्नुभयो, तर राजावादीलाई किन यसरी सोधपुछ गरिँदैछ, बयान लिँदैछ?
अब अहिलेको परिप्रेक्ष्य उहाँले जिएनजी
दुर्गा प्रसाईलाई वार्तामा बसेको हो कि सरकार दुर्गा प्रसाईलाई बयान लिएको हो त? हिजो
अब त्यो चाहिँ दुर्गा प्रसाईलाई जान्नुहोस् हेर्नुहोस्, उहाँको सहजवाससँग जानुभएको थियो है होइन होइन।
2-2 घन्टा छलफल भएको छ, सिडिओसँग वार्ता हुन्छ?
अब कुरा थाहा छैन मलाई, अब त्यो स्तरमा पुग्नुभयो दुर्गा प्रसाईजी भन्नु भएन कि। सिडिओ वार्ता गर्नु त उहाँका मान्छेहरू हुनु पऱ्यो, उहाँका मान्छे त अब लठे त कोही पनि छैन। उहाँले अलिकति मान्ने मान्छेहरू, उहाँले सल्लाह गर्ने मान्छे कोही देख्नुभयो?
अनि वार्ता त प्रधानमन्त्रीसँग हुनुपर्ने होइन भने
होइन, पत्रकार सम्मेलनमा देख्नुभयो कुनै अनुहार, नोटेबल अनुहार दुर्गा सुबे प्रसाईको मञ्चमा देख्नुभयो तपाईँले? उसको सुरक्षाकर्मीहरू ऊभन्दा तर देखेन।
तपाईँलाई बोलाउनु भयो भने तपाईँ प्रमुख सल्लाहकार हुनुहुन्थ्यो।
आमा होइन होइन, अब त्यो त म कुनै बेला थिएँ बुझ्नु भएन कि, फ्रेङ्कली स्पिकिङ अब उहाँ धेरै दुर्गा प्रसाईजी धेरै माथि पुगिसक्नु भएको छ। त्यस कारण अब उहाँलाई यो खेमराज सेनाई जस्ता मनोज सापकोटा, स्वागत नेपाल, ध्रुवलाल जस्तो मान्छे चाहिँदैन। उहाँ त प्रधानमन्त्री भइसक्नुभयो, थाहा छैन तपाईँलाई उहाँको जुन
ए भने अर्थ उहाँ एक्लै हिँडेर चुक्नु भएको छ त्यसो भए।
एक्लै। अब अस्ति टङ्क दाले सोद्धा तपाईँको समूहमा तपाईँ एक्लै भन्दा उहाँले मेरो समूह छ भन्नु भएन। उहाँले भन्न थाल्नुभयो कि त खेमराज सेनाई लगायत 100-150 जनाले त तपाईँ हामी सबैलाई हतगडी ला हो नि। उहाँले त खालि हतगडी ला के देख्नुभयो त भने आफ्नो स्वास्नीलाई हतगडी ला, छोरीलाई हतगडी ला, छोरालाई हतगडी ला, मलाई हतगडी ला। यही त उहाँले बुझ्नुपर्ने कुरा के थियो भने चाहिँ नेपालको मुलुकी ऐनमा के छ भने त स्वास्नी मान्छेलाई हतगडी लाग्दैन हेर्नुहोस्, 70 वर्ष नागेका मान्छे र स्वास्नी मान्छे लाग्दैन। अब त्यस कारणले अब उहाँको कुरा नगरौँ। त्यस कारणले अब उहाँ पनि कहीँबाट
भनेको थियो जस्तै जङ्गी अड्डामा पनि उहाँलाई बोलाइएको थियो, त्यहाँ पनि उहाँले कोहीसँग सल्लाह लिनु एक्लै जानुभयो।
कहीँबाट होइन कहीँबाट अब बोला होइन, उहाँको त उनी छैन नि, अरूको जाने बित्तिकै त उहाँलाई उछिनिदिन्छ। त्यस कारणले अब कुरा मूर्ख
त्यो खालको त्रास छ उहाँलाई, अरूलाई लाने बित्तिकै।
होइन, उहाँ लाने उहाँको आउनै हुँदैन नि, उहाँको एक्लै गरिरहनु भएको छ त उहाँले चाहिँ त्यत्रो गरिरहनु भएको छ। त्यस कारणले चाहिँ उहाँ त महान मान्छे हो नि त दुर्गा प्रसाई त।
ए भने त हिजो सिडिओहरूसँग सरकारले वार्तामा बोलाएको भने
के भयो मलाई थाहा छैन। अब उहाँ जानुभएको चाहिँ देखेँ मैले युट्युबमा,
मेरो कुरा सुन्नु न एकचोटि हजुरले, वार्ता सरकारसँग हुने हो नि, सिडिओ र एसपीसँग हुने हो त?
उहाँ त जान्नु हो नि हो, सिडिओ नै आउनुपर्ने हो, सिडिओको प्रतिनिधि आउनुपर्ने हो। हामीले हाम्रो पाला त हेर्नुहोस् भन्नु भएन कि। अब उहाँले त ठुलो सपना देखेर अगाडि बढ्नु भएको छ।
अरू अरू टिमहरूको राजनीतिक दलहरूको वार्ता चाहिँ बालुवाटारमा भएको देखियो। दुर्गा प्रसाईजीलाई त हिजो त्यसमा वार्तामा होइन सोधपुछलाई बोलाएको,
त्यस कारण सोधपुछलाई बोलायो नि, त्यो सोधपुछ गर्नु भनेर बोलायो। र त्यस कारण उहाँ अब उहाँ आफ्नो हिसाबले हिँड्नु भएको छ, बुझ्नु भएन कि।
उनको आन्दोलनको तयारी देखेर झस्क्यो पनि होला त्यसो सरकार।
अब तपाईँ आफ्नो हिसाबले हिँड्नुभएको, स्वागत आफ्नो हिसाबले हिँडेको छ।
होइन, 5 लाख मान्छे ल्याउँछु, पेट्रोल डिजल सबै तयारी गर्नु, चामलहरू ग्यासहरू रेडी गर्नु भनेको थिए।
अब यहाँ होइन, अब त्यो उहाँले त्यो भनिदिनु भयो मलाई।
पटक पटक दुर्गा प्रसाईले त्यो प्रमाणित पनि गरेको थिए आन्दोलनमा।
अब भन्नुहुन्छ उहाँले मलाई फोन गर्नु, मान्छेले मान्छे फोन गर्छन्, के हो दाइ तपाईँले त दुर्गा प्रसाद नजिक हुनुहुन्छ, यी सबै कुरा हो। धेरैको टेलिफोन आयो, भन्नु भएन कि खोइ मलाई थाहा छैन, त्यस्तो त नहोला।
पत्रकार सम्मेलन पनि बोलाएन नि तपाईँलाई।
मलाई बोलाएन, म नबोला ठाउँमा म धेरैबाट प्रश्न आयो, पत्रकार बन्धुहरूबाट नै आयो, वरिष्ठ पत्रकार साथीहरूबाट नै आयो, किन तपाईँलाई त्यहाँ देखेन भन्दाखेरि चाहिँ मैले के नबोला ठाउँमा त म जाँदिनँ नि, बुझ्नु भएन कि। जब मान्छेले बोलाउँछ भने जाने यो कुरा। र त्यस कारण अब दुर्गाजी अब के हो भने चाहिँ प्रधानमन्त्रीको सपना देखिसक्नुभयो, अब प्रधानमन्त्री हुनुहुन्छ अनि यतिजना थुनिदिन्छु भन्नुहुन्छ, अनि उहाँ सबैको चाहिँ पोल खोल्दै हिँड्नु भएको छ, त्यो पनि मलाई अनौठो लागेको छ। पोल खोजेर पत्रकारलाई भनिदिएर के हुन्थ्यो? पोल खोल्ने भने त यदि भोलि देशै हाँक्छु भन्ने मान्छेले त पोल त खल्तीमा राख्नु पऱ्यो नि त, भोलि एक्सनको लागि त त्यो हो नि त, भन्नु भएन कि। केही बन्नको लागि त अब टङ्क दाहाललाई पोल खोलिदिएर, टङ्क दाहालसँग पोल खोलेर त्यहाँ भएका हिजोका पत्रकारहरूसँग पोल खोलेर पत्रकारको अघिल्तिर पत्रकारलाई गाली गरेर फेरि है पत्रकारको अघिल्तिर पत्रकारलाई गाली गर्नुभयो एउटा पत्रकार।
उहाँको गतिविधिसँग तपाईँ पछिल्लो अवस्थामा खुसी हुनुहुन्न।
होइन होइन, म होइन, अब दुर्गा प्रसाईजी केही हो, तर जुन पछिल्लो उहाँको गतिविधि छ त राम्रो मलाई लागेको छैन। फ्रेङ्कली हेर्नुहोस्, उहाँले जुन गतिविधि गर्न थाल्नुभयो, अब उहाँले के गर्न सक्नुभयो भनेदेखि चाहिँ नि पुराना मान्छे त जम्मै उहाँको त कोही पनि छैन बाँकी, र त्यहाँ नयाँ नयाँ लिएर हिँड्नु भएको छ। त्यस कारणले कुरा के छ भने उयो बाहुन एक्सपोज भएपछि गाउँ छोड्नु पर्यो।
टङ्क दाहालले पनि तपाईँ एक्लै हो भनेर नै सोधिए टङ्क दाहालले।
कसलाई सोधेको थियो त अस्ति, तपाईँ एक्लै हाँक्न सक्नुहुन्छ त भन्दा उसले नाजवाब भयो।
ए
हेर्नुहोस्, मेरो समूह छ भनेन, तर राजनीतिमा बिना समूह हेर्नुहोस्, फुटबल टिममा होइन सुन्नु न, फुटबल टिममा एक्लै
होइन, अभियानै बिर्सेर अहिले त अब पहिले के अभियानको नाम थियो राष्ट्र राष्ट्रियता के भन्ने, अब अहिले अभियानको नामै दुर्गा प्रसाद अभियान हुन थाल्यो।
होइन, दुर्गा प्रसाद अभियान भयो कि त्यस कारणले फुटबल गेममा एक्लै गोल गर्छु भन्ने टिमलाई माइनस गरेर राजनीतिमा भन्नु भएन कि देखाउने अनुहारहरू पनि हुन्छ, भन्नु भएन कि फलानु फलानु नि छ है त्यसमा त भन्ने अनुहार पनि हुन्छ। र त्यस कारण अब उहाँको चाहिँ के त भने हाई टेम्पोमा जानुभएको छ उहाँले नि, र त्यहाँ सायद अब उहाँ पनि कहीँबाट गाइडेड पो हुनुहुन्छ कि, यहाँ त शङ्कै शङ्का भयो हेर्नु।
सबले सबलाई आरोप लाउँछ नि, तपाईँले पनि यो खालको शङ्का चाहिँ राख्नुभयो।
होइन, शङ्का त गर्नु पऱ्यो नि त, अब नत्र भने समूहमा हिँडिराखेको हो। जेल त तपाईँ सबै गयो नि, मनोज सापकोटा 70 दिन बस्यो, खेमराज सेनाई बस्यो, अर्को बस्यो, स्वागत नेपाललाई पनि समातेर लगायो हो, मनोज मिश्र बस्यो, धवल शमशेर बसे बसे भन्नु भएन कि 150 मान्छे बसे।
100-150 मान्छे बसे नि,
तर उहाँ त्यो भन्नुहुन्न, उहाँले खालि के भन्नुहुन्छ, मेरो स्वास्नी, मेरो छोरा, मेरो छोरी मलाई हतगडी लायो। राजनीतिमा के कुरा हो, विशेश्वरको सारा सन्तानलाई लगाइदिएको थियो, खोइ विशेश्वरले त कहिले भनेर हिँड्नु भएन यसो यसो भयो भनेर, अब कार्यकर्ताकै लागि लडे।
कार्यकर्ताकै लागि लडे उनी बरु।
र विशेश्वर बाबुले त भनिदिइहाल्नुभयो त गएर सर्वोच्चमा, जहाँ जति जे जहाँ जति मेरा नामबाट सबै मैले गरेँ, जहाँ आगो लागि तोडफोड, जहाँ जति भयो, जहाँ मान्छे मरे, जे गरे म के गर्छु त, म बेर गर्छु भन्ने सर्वोच्चमा भने बयानै छ विशेश्वरको। नेता भने त्यो हो हेर्नुहोस्, बुझ्नु भएन कि। र त्यस कारण अब नेताहरूको पनि ताल छ, मलाई त त्यहाँ बोलाएर नुनतालु थिएँ म तिनकुनेमा भन्ने पनि आए बयानमा, बुझ्नु भएन कि।
होइन, अब यस्तो छ अब
सबै गरी दुर्गा प्रसाईले हो, त्यो कमिटीको कामै छैन, बरु नवराज सुवेदीले भने म छु मैले गरे हो भनेर नि। र त्यस कारण अब अहिले यहाँ कुरा के भइसकेको छ भने सबैले अघिल्तिर पद देखिसके हेर्नु। त्यस कारणले यो त कस्तो उखान छ भने बिहा गर्न हतपतले केटी माग्ने बिर्सेछ भनेछ कि, बिहा गर्न हतपत भन्दा केटी माग्न बिर्सेछ भने होइन, सरकारै होइन त होइन, बिना हेर्नुहोस् कुरा के छ भनेदेखि चाहिँ नि बिना जग बिनाको घर के हुन्छ, त्यहाँ बस्ने मान्छे तर्सिन्छ नि।
तर पनि सरकार त झस्केको जस्तो देखिन्छ, त्यो सोधपुछ गर्नु चास।
त्यस कारण अब त के छ, सरकार त भइहाल्यो हेर्नुहोस्, अब भइसक्यो, यता हेरिन्छ छैन उता हेरिन्छ छैन, जगै नभए सरकार त के त, जग पनि नभए जनविश्वास पनि नभए, र यसलाई ढाल्ने त निस्किसक्यो भने जो मान्छे फ्री हिँडिरहेछन् नि, के कुरा गरे तपाईँहरूले? त्यो बन्दुक पैसा जे नि हुन्छ नि, 1200 बन्दुक यतापट्टि सोध्यो भने के हुन्छ नि सरकारपट्टि फेरि, 2 लाख राउन्ड गोली, 1200 बन्दुक गायब छ नि त, इन्सास राइफल सुद्धा छ त्यहाँ। र त्यस कारण अब यी अपराधीहरूसँग त पैसा छ, यत्रो वर्ष लुटेको त पैसा भयो भने त जब पैसा बोल्छ अनि सत्य मौन रहन्छ भने चाहिँ गान्धीले
भने त राजावादी शक्तिहरू कुनै पनि हालतमा व्यवस्था परिवर्तन गर्ने आन्दोलन गर्छु नै भनिरहेछन्।
पराजित हुँदैन। हेर्नुहोस्, होइन व्यवस्था हेर्नुहोस् तपाईँलाई म भन्दै अब सुन्नुहोस्, अनि किन नगरिदिने, के गरेछ र भने सुशीला कार्कीले गरिदिने मिल्छ भने खेमराज सेनाले स्वागत नेपालले गरिदिनु मिल्दैन।
स्वागतजीले पनि भित्र बयानबाट निक्लिने बित्तिकै झन् बाघ झैँ गर्जे।
बिना आधारमा त फुर्ती दिइरहनु भएको छ चुनाव चुनाव भनेर, उहाँ चुनावको पैसा निकासा भइसक्यो। अनि चुनाव गराएर यही फटा लिएर आएर उहाँ बिदा हुने नि, अनि फेरि भद्रगोल गर्ने। र त्यसमा यो देशमा अब हेर्नुहोस्, यो देश बचाउने भनेको नेपाल आर्मीले हो, भन्नु भएन कि। यदि नेपाल आर्मी चुक्यो भने अब नि यो देश सदाको लागि बर्बाद हुन्छ। तुरुन्ता तुरुन्ती अब विश्वेश्वर प्रसाद कोइराला भने त राज संस्था अपरिहार्य, अब समयको माग हो, भन्नु भएन कि। समयको माग कसरी हो भने समयको मागलाई कसैले रोक्न सक्दैन। हेर्नुहोस्, time and tide wait for no man भन्छ कि। र त्यस कारण यो त कस्तो हुन्छ भने भगवान् श्रीकृष्ण विदुर कहाँ पस्नुहुन्छ, विदुर उनीहरू नाता पर्ने, अनि विदुरले सोध्नुहुन्छ भगवान्लाई, यो लडाइँ हुन्छ, यो कुरुक्षेत्रको लडाइँ हुन्छ प्रभु भन्दा हुन्छ काका, अनि तपाईँले त रोक्नु पर्यो नि त, करोडौँको हताहत हुन्छ त भनेर मुसुक्क हाँस्नु भएको छ भगवान्। भगवान् हाँसेर के भन्नुभएको छ भने काका समयको मागलाई मैले पनि रोक्न सक्दिनँ, त्यस कारण चाहिँ द्रौपदीको चिरहरण मैले चाहेको थिइनँ भयो नि भनेर भगवान् श्रीकृष्ण हाँसे जस्तै। त्यस कारण अहिले तपाईँ म कहाँ आउनुभयो नि, तपाईँले घरबाट निस्किँदा कुन गियर लाउँछु भन्ने थाहा थियो तपाईँलाई? मोटरसाइकलमा थाहा थिएन नि। सडकले गियर माग्यो नि त, सडकले गियर माग्दै गयो, तपाईँ चेन्ज गर्दै जानुभयो। त्यस्तै समयले के माग्यो त अब देशमा राज संस्था अपरिहार्य। र त्यस कारणले चाहिँ राज संस्था बिना अस्ति कुन टिभीमा नि आएको थियो, अब यो देश बचाउने हो भने कार्यकारी के त भनेदेखि चाहिँ नि प्रधानमन्त्री होइन राजा।
राजा।
अब कुरा आयो हेर्नुहोस्, कार्यकारी राजा किनभने विश्वेश्वरको कुरा अब आयो हेर्नुहोस्, राजाहरू राष्ट्रिय हुन्छन्, हेर्नुहोस् है, राष्ट्रिय हुन्छन्। राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन, देशै रहेन भने काङ्ग्रेस कहाँ हुने भने विश्वेश्वरले भने आयो। र त्यस कारणले अब कार्यकारी भनेर अहिले आइराखेको छ कुरा
ए राजाको पहिले राज संस्थाको कुरा थियो, अब कार्यकारी राजाको कुरा आयो।
हो। होइन होइन, कार्यकारी हुन्छ भने राजा हुन्छ भने अब यी बाख्री बुढीका छोराहरू कार्यकारी भएर हुँदैन। आज ओली भन्दा पनि ठुलो हरामी निस्किदियो भने नि 4 वर्षमा के त भनेदेखि चाहिँ फिर्ता हुन्छ भन्दा त यत्रो म्यासेकार गर्यो, त्यत्रो घुस खायो, त्यत्रो अन्याय अत्याचार गर्यो भनेपछि अनि त्यो कार्यकारी भइसक्दा देशै बेच्दियो भने के हुन्छ नि? अर्को लेन्नुप दोर्जे निस्किदियो भने के हुन्छ भन्नुहोस् त? अर्को कार्य
अब कार्यकारी प्रधानमन्त्री होइन कि कार्यकारी राजा?
राजा कार्यकारी हुने नै हो भने राजा चाहिन्छ हेर्नुहोस्, भन्नु भएन कि ऊ बाहेक उसले देश बेच्दैन। यसै भनेपछि विश्व राष्ट्रिय हुन्छन् उनीहरू, राष्ट्रिय हुन्छन् उनीहरूले कहिल्यै पनि के त भने देशलाई तलमाथि पर्न दिँदैनन्।
राजा राष्ट्रिय हुन्छ
तर यिनले पैसा पायो भने के त भने देश बेचिदिन्छ हेर्नुहोस्।
नेताहरूले
कार्यकारी हो यो बाबा, यिनलाई केले रोक्यो भने दुई तिहाई पाए होइन,
दुई दुई पटक।
होइन दुई तिहाई पाउँदा केही गर्न सकेन नि, खास घुस खाने भनेर केही गरेन, नाच्न जान्दैन आँगन टेढो भने यो मैले कुरा बुझिनँ कि कार्यकारी भने चाहिँ कार्यकारी भने कि अल्लादिन्स ल्याम्प हो, त्यसले जहाँ छोयो त्यो हुने हुन्छ र। त्यस कारण यो देशमा कार्यकारी नै हो भने राजै हुनुपर्छ। जनताको छोरोलाई कार्यकारी बनाइदियो भने त्यो लेन्नुप दोर्जे हुन्छ र देश बर्बाद हुन्छ र हामी भूतपूर्व नेपाली हुन्छौँ।
बडो मिठो कुरा हुनु। यही शीर्षकमा राजाको विशेष दूतहरू चाइना गएको, त्यहाँ विशिष्ट श्रेणीमा बोलाएको भूतपूर्व आर्मी सचिव, सुरक्षा सचिव।
होइन अब केही होला हेर्नुहोस्, अब त्यो वर्किङमा मलाई लाग्दैन के त भनेदेखि चाहिँ नि अब त्यो अब मैले सुनि बुझ्नु भएन कि, त्यस कारण हुनसक्छ इटिमे चाइना सिरियस छ अहिले, बुझ्नु भएन कि। मैले के त भने चाइना स्टेट भिजिट पनि गरिरहेको छु, शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि शेरबहादुर सँगसँगै म पनि हिँडेको छु।
हजुर हजुर,
हिँड्दाखेरि त्यहाँ पहिलो प्रस्तावै के त भनेदेखि चाहिँ के हुँदो रहेछ भने बिचमा टेबल, उतापट्टि त्यहाँको चिनको राष्ट्रपति, यतापट्टि नेपालको प्रधानमन्त्री, उता इन्टरप्रेटर। पहिलो प्रस्ताव नेपालबाट एन्टी तिब्बत मुभमेन्ट हुन दिन्न नहोस्, त्यो पहिला त्यहाँको राष्ट्रपतिले भन्ने हाम्रो देशको प्रधानमन्त्रीलाई।
त्यो प्रतिबद्धता।
अनि ताइवानको विषयमा तिमीहरू चुप लाग्दियौ हेर्नुहोस्, भन।
हङकङ ताइवानको विषयमा
र त्यस कारण मिस्टर सीले भने न हाम्रा उपरमा षड्यन्त्र गर्नेहरूलाई टुक्रा टुक्रा पारिदिन्छु। त्यो के भने सुन्नु न, तिब्बतियनको उसको लागि भने हो हेर्नुहोस्।
एयरपोर्टबाटै भने नि, हाम्रै एयरपोर्टबाटै भने।
र त्यहाँ 10 मार्चमा दलाई लामाको के हुन्छ त जन्मोत्सव छ हेर्नुहोस्। म मानव अधिकार आयोगमा सङ्गठनमा काम गर्थेँ, बुझ्नुभयो त। अनि 10 तारिक त्यो हुन्छ भन्ने बित्तिकै पुलिसहरू के गर्छ भने यो चाहिँ तिब्बतियनहरूको बौद्धको मेन मेन मान्छेलाई चाहिँ बाहिर निस्किँदैन थियो 3 दिनदेखि, र हामीलाई पनि वार्निङ आउँथ्यो, तब सर तपाईँहरू बाहिर ननिस्किदिनुहोस् है भनिसकेपछि अब आएर त टिओबी सिओबी त्यो 200-300 मोटरसाइकल के चाइनिज इन्टेलिजेन्स चुप लाएर बसिरहेको छ। त्यस कारणले भगवान् यो नगरोस्, यहाँ धेरै मान्छे हताहत हुनेवाला छ हेर्नुहोस्, र पुरा एक्सनमा।
चाइना एक्सनमा छ पुरै फ्रन्टमा।
त्यस कारणले मैले सुनेअनुसार त्यो उनीहरूले ट्रुपै बढाइसक्यो भनेर इन्डिया पनि चुप लाएर बस्ने कुरा भएन हेर्नुहोस्। र
त इन्डिया चाइना दुवै अब प्रश्नसँग राजा फर्काउने उसमा ग्रिन सिग्नलमा छन्
होइन उनीहरूले स्थायित्व चाहियो नि त। यही बाख्री बुढीको छोरा आउँदा जे नि गर्दो रहेछ, यिनीहरू त ट्याक्सी भइदियो कि यो कसैकै नि भइदिएनन्। जस्तो ट्याक्सीले जसले पहिले पैसा दियो त्यसैले हिँडिदिइहाल्छ, त्यही चढ्छ नि त। र त्यस कारण यिनीहरू चाइना गएर चाइनिज बनिदिने, इन्डिया गयो इन्डियन बनिदिने, अमेरिकाको पैसा खाइदिने हेर्नुहोस् नेताहरू, बुझ्नुभयो, देखिहाल्यो नि त सबै।
नेताहरू।
एमसिसी पनि पास गर्ने, बिआरआईको लागि चाहिँ हामीलाई अनुदान मात्रै चाहिन्छ भनिदिने, बुझ्नु भएन कि। एक त असंलग्न राष्ट्रले के त भनिदिन्छ भने लिनुपर्छ सबैसँग अन्य अत्याचार संस्था। तर यिनीहरूले लोन किन छुपाएर रहेछन् भनेपछि लोन लिँदा नि कमिसन आउँछ हेर्नुहोस्। त्यो चाहिँ के त भने कोठाभरि पैसा थुपार्नु पो रहेछ त, यति आउँछ त भन्नु जसले लोन।
ए लोन लिँदा पनि कमिसन आउँछ।
त्यस कारणले अब त्यस कारणले यी हो
राष्ट्रले लोन लिँदा 2-4 करोड लिने कुरा भएन, 2-4 अरब खरब लिनु पर्यो। त्यो खरब लिँदाखेरि 0.5% कमिसन लियो भने अरब रुपियाँ कमिसन आयो।
सिद्धि त्यस कारण यिनीहरू के त देशद्रोही हुन्। देशद्रोहीहरूले अझै टाउको उठाइरहेका छन् हेर्नुहोस्। अरू देशमा भइदिए यिनीहरूलाई ज्यान लिइसक्थ्यो। र क्रान्तिपछि मैले नदेखेका क्रान्ति, सुशीलाजी चाहिँ के गरिदिनु भयो त भने शिखण्डीको काम गरिदिनु भयो उहाँले। शिखण्डीको काम भयो हुनाले ऊ चाहिँ नि नमर्ने मऱ्यो नि भीष्म पितामह।
त्यही त के होला, जस्तै चीन भ्रमण
अब होइन यो अपसगुन हो यो,
होइन, चीन भ्रमण चाहिँ जुन राजाको दूतको गएको
होइन सबै एक्टिभ छन् हेर्नु, चाइना पनि एक्टिभ छ, इन्डिया कम एक्टिभ छैन।
राजा ल्याउन,
होइन राजा ल्याउनु नभने यो देशमा शान्ति, तर यिनीहरू चाहिँ रहँदैन।
राजपरिवार राजा चाहिँ एक्टिभ हुनुहुन्छ कि हुनुहुन्न? के छ राजा
त्यो त मलाई थाहा छैन हेर्नुहोस्, हुनै पर्ने हो। उहाँ यदि होइन, यदि उहाँले साँच्चीकै उहाँ पनि राष्ट्रिय हो, दुर्योधन भन्छ नि, राजा नै राजावादी होइन राष्ट्रवादी हो भने जस्तै, त्यस कारण उहाँको त पुर्खाले जोड दिया हो नि।
चुप लाएर त बसेको छ।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? आफूले बेचे घर त त्यो बाटो हिँड्दाखेरि चाहिँ ल्याङफ्याङी रहेछ भने चित्त दुख्छ, मेरो त्यस्तो घर यस्तो बनाइदिएछ भनेर भनेपछि कस्तो कुरो। उनीहरू राजा महाराजाले जोड दिया होइन, पीडनाथ शाहले जोड दिया होइन, उहाँलाई कम चित्त दुखिया होला भन्नुभयो नि। संसारमा सबैभन्दा कुरा अन्यायपूर्ण तरिकाले सत्ता खोसेको रिस हेर्नुहोस्, भन्दा ठुलो रिस केही पनि हुँदैन भन्नुभयो त। अहिले ओली उत्तान टाङ परेको छ नि, त्यो काम अहिले पनि त्यत्रो भाषण गर्न सक्छ भने चाहिँ कति अपराधी रहेछ त्यो, कति अपराधी रहेछ, त्यत्रा मान्छे मरे उसलाई फिलै छैन।
भनेपछि राजा चुप लाएर बस्नु भएको छैन।
के कुरा गरे तपाईँहरूले चाहिँ? उनीहरूले देशको माया छैन।
अनि सेना राजाको सम्बन्ध के होला त?
तपाईँ हामी त चुप लाएर बसेको छैन। अब सेनाले अब हेर्नुहोस्, राजा भनेको राज संस्था भनेको सेनाको ताज हो हेर्नुहोस्, भन्नु भएन कि। राजा हुँदा सेनाको कत्रो फुर्ती थियो भन्नुहोस् त, भन्नु भएन कि। अहिले के त भन्ने मणिहरा सर्प त भएको छ नि सेना पनि, कसैले भनिदिएको छ के त लकिरका फकिर भनिदिएको छ है, सेनाले राम्रो गरिरहेको छ, जहिले पनि शङ्कै गरिदिएछ, बुझ्नु भएन। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा त सेना नि त पढाइ लेखेका मान्छे आइसके, त्यसमा अब यो देश बचाउने कुनै कुनै आन्दोलन होइन, अब त सेना एक्टिभ भएर अगाडि आउने हो। तुरुन्त सङ्कटकाल लाएन र अन्तरिम संविधान ल्याएन भने देश बर्बाद हेर्नुहोस्, अनि एनआरकी।
सेनालाई त्यो सुझाव दिनुहुन्छ
त्यो मेरो सुझाव त्यही हो। यदि देश बचाउने हो भने अब
भन्ने गरेर त मान्छेले। असोज राज सिग्देललाई जति अहिले देशको चिन्ता कसैलाई छैन, निकै नै चिन्तित छन्।
होइन त्यो हुनैपर्छ। त्यस कारण यो देश फेरि होइन यो उल्का पनि त उनीहरूले अलिकति उनीहरूलाई आक्षेप लाग्यो, जुन सिंहदरबार जलेको के त त्यो त वास्तवमा चाहिँ हो, उहाँहरूले हेर्नुपर्ने हो, किन त्यहाँ त दुई बटालियन छ सिंहदरबारभित्र।
यस्तो मेसाकार पछि पनि राम्रै सम्हाले देशलाई।
त्यस कारण
होइन, त्यहाँ त तपाईँको हजारौँ मान्छे थिए, अब हजारौँ मान्छेलाई मार्ने कि
होइन नि मिलिट्रीले मार्ने मिलिट्रीको काम के त? तपाईँको चाहिँ नि गाडीले मान्छे चाहिँ बाटो नराम्रो बाटो काटिसकेपछि
त्यही एउटा सानो कुरा उठे त हो, त्यसको त प्रेसमिट गरेर उनीहरूले स्पष्टीकरण दिइसके।
होइन।
हामीले धरोहर जोगायो, पशुपति जोगायो भनेको छन्।
एक त हेर्नु, म भन्ने है, एक त के त आर्मीले कहिले पनि के हेर्नु प्रेस मिट गर्नै हुँदैन, त्यो पनि अनौठो भएको छ हेर्नुहोस्। आर्मीले किन प्रेस मिट गर्ने?
आर्मी कतिखेर निस्किन्छ? अनि राष्ट्रपतिको के त भन्दैन चाहिँ नि, राष्ट्रपतिको के त अर्डर आएन।
होइन, अब सरकारै नभएको बेलामा पुलिस प्रशासनले हात उठाइदिएको बेलामा देश त जोगाएको हो नि त,
सुन, होइन राष्ट्रपति होइन होइन राष्ट्र हो त आर्मीले जोगायो कि, त्यस कारणले त्यो भर्सेस त्यो त हो, त्यस कारण त्यो त फरकै।
देश आर्मीले जोगाएको हो नि त।
तर कुरा के त भने
पछिल्लो अवस्थामा नि खेमराज सर, युवराज पारस पनि निकै एक्टिभ भएको देखिन्छ। दुर्गा प्रसाईसँग
हुनु पर्दैन त भने सबै एक्टिभ हुनु, तपाईँ हामी त एक्टिभ भएको छौँ भनेपछि
पनि भर्खरै भेट भएछ, फोटो सार्वजनिक भएछ, उहाँको मित्रता दोस्ती देखिएको छ।
है त्यो चाहिँ त मलाई थाहा छैन, हेर्नु थाहा भएको कुरा गर्दिनँ। त्यस कारणले अब पारस त के त कस्तो कुरा गरे होइन, पारस एक्टिभ हुनु पऱ्यो नि त।
राष्ट्रवादी हुनुहुन्छ युवराज पारस?
भन्ने कस्तो कुरा गरेको जाने नि, देशभक्त मान्छे हो, राज परिवारहरू जम्मै देशभक्त हुनु भने यसै विशेषले त्यसो भने आएन कि यिनीहरूबाट के त भने देश त संरक्षित भयो भने पालित पोलित भयो।
देशभक्त,
त्यस कारणले कुरा के छ भन्नुहुन्छ नि, कस्तो नेपाल देशै उनीहरूले बनायो भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ, कति जान्ने होला भन्नु त।
नेपाल देशको एकीकरणै भयो भने
ठकुरी वंशको मान्छे बुझ्नुभयो कि बुझ्नुभएन कुरा नि। यहाँ काठमाडौँ लिइसकेपछि गोर्खा राज्य राख्दै भए के हुन्थ्यो?
के हुन्थ्यो?
गोर्खाली उ गरे हो, गोर्खा नेपाल नभने गोर्खा भन्ने अब उहाँले के सोच्यो, ओहो यो त नेवारहरूको बाहुल्य भएको ठाउँ है कि, मैले त गोर्खा राखेँ म टिक्दिनँ भनेपछि कति बाटो हेर्नुहोस्।
गोर्खै राज्य हुन्थ्यो नि।
कुमारी त नेवारको देउता हो नि त, नेवारको राजाको, त्यो कुमारीलाई गएर के गरिदियो ढोकिदियो हेर्नु ठकुरीले हेर्नुहोस्,
आफ्नो देवता बनाउनु भयो, जीवित देवता बनाउनु भयो।
जीवित देउता बनाइदियो हेर्नु चाहिने भनेपछि कति हेर्नु बुद्धिमान हेर्नुहोस्। म यहाँ आउटी अनि नेपाल भएपछि नन भाइलेन्टली उ गऱ्यो नि, त्यस कारण त्यो त्यति बुद्धि हेर्नु। त्यस कारणले चाहिँ नि युग युगसम्म ठुलो गुण लाग्छ उनीहरूले हेर्नु।
त्यतिखेर पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेश अहिले पनि कति महत्त्वपूर्ण छ।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ नि, घुस लिने र घुस दिने दुवै शत्रु देशका शत्रु हुन्। अहिले यहाँ त उल्टो भयो, घुस लिने र दिने देशका सपुत हुन्, भन्दै खाँदै हेर्नुहोस् चाहिने सपुत भयो ती त, भन्नुभयो नि। त्यस कारणले प्रजा मोटा भए दरबार मोटा हुनेछन्, के भने प्रजा धन त्यो बेला दरबारले चाहिँ बजेट बाँड्थ्यो नि त, अर्थ मन्त्रालय भन्ने थिएन। हेर्नु कति आउँछ, प्रजा मोटा भए दरबार मोटा हुनेछन्। दक्षिणका बादशाहसँग घार राख्नु त्यो जतिखेर पनि एक्टिभ हुनसक्छ। उत्तरका बादशाहलाई चाहिँ समभावमा राख्नु त्यो भौगै त्यो कम कुरा छ त्यो। घुस लिने र घुस दिने दुवै देशका शत्रु हुन्। त्यस कारणले के पादरी निकालेको छ, पादरी निकालिदियो उनीहरूले उहाँलाई दोष लागेको छ। तीन धार्ने नाक कान काट्यो, तीन धार्ने नाक काट्नलाई कति मान्छे जनसङ्ख्या चाहिन्छ? किर्तिपुरमा कति थियो, 400 मान्छे थियो होला। त्यति बजी पनि इतिहासमा आयो। त्यस कारणले के त भनेदेखि चाहिँ नि रगत पिएर यो देशलाई के गर्दा बचाइदियो। र त्यो चाहिँ चिरञ्जीवी अग्रीको पृथ्वीनारायण शाहको विषयमा एउटा किताब पढ्यो भने रुनु मन लाग्छ, बुझ्नुभयो त। 12 वर्षभन्दा माथिका लोग्ने मान्छे कोही पनि घरमा छैन,
सबै युद्धमा
जम्मै युद्धमा हेर्नुहोस् गरेर यो देश निर्माण गरे देशलाई प्लटिङ गरेर, बुझ्नु भएन कि 22 24 राज्यलाई प्लटिङ गरेर बाँडी के त खाएर जातीय राज्य हेर्नुहोस्, त्यो थाहा नै थिएन हामीहरूलाई जातीय राज्य भन्ने, जातीय राज्य उन्मूलन गर्ने भनेर आफू राजा बन्नलाई त्यत्र मान्छे मारेर यत्रो भद्रगोल के त प्रचण्डको जति मान्छे त पृथ्वीनारायण शाहले जम्मै जोड्दा नि मरेको थिएन हेर्नुहोस्। र त्यस कारण कुरा के त भनेदेखि चाहिँ नि मैले जहिले पनि के भन्छु भने अपि स्वर्णमयी लङ्का अपि लत गर्वेच रावण अतिर्दाने बलिर्बद्धो अति सर्वत्र अति गरेका थिए कति भएछ हेर्नुहोस्। तर अझै पनि यिनीहरूलाई के त भने यिनीहरूले फुर्ती गर्नु भने के हो भने जेलमा मान्छे मार्नै पर्ने भयो कैदीलाई भने गाडीमा लिएर जान्छ, बुझ्नुभयो त, गाडीमा लिएर जान्छ। गाडीमा लिएपछि ल तपाईँहरू अब भाग्नुहोस् भन्छ नि, गोली हान्छ के भाग्यो भनेर नि हो। अहिले यिनीहरूलाई फुर्ती दिए पनि सायद त्यही पनि हुनसक्छ, कतिसम्म कराउनु सक्दो रहेछ नि हेरौँ त भनेर नि। तर यी सबै के भइसकेका छन् त भने इन्टरनेसनल आँखाबाट बदनाम। अब यिनले जुन कमा पैसा मैले बारम्बार के भनेको थिएँ भने यिनले अनैतिक गरी कमा पैसा यिनले खर्च गर्न पाउँदैन भनेको थिएँ। यी जहाँ जहाँ जे जे छन् यिनका पैसा आउँदैन। अस्ति मैले एउटा इन्टरभ्यूमा भनिदिए पनि थिएँ, शेरबहादुर ठर्राबाट सुरु गरेर ठर्रामा पुग्नुभयो अब। र त्यसमा एक त के त भनेदेखि चाहिँ नि ठर्रैमा पुग्नुभयो उहाँ।
ए ठर्राबाट सुरु गर्नुभएको, अब ठर्रैमा पुग्नुभयो। महँगो रक्सीहरू अब
अब महँगो रक्सीहरू त देखिहाल्नुभयो तपाईँहरूले। त्यस कारणले ऊ बेला खान्थी भन्नुपर्ने हुन्छ कि है, ऊ बेला म खान्थेँ, म पनि यस्तो थिएँ भन्छ नि एउटा धनी मान्छे गरिब भइसकेपछि नि। त्यस कारण यो राजनेताहरू यस्तो यस्तो राज्य चला मान्छे यस्तो हुनु भन्ने त यो त आत्महत्या हो हेर्नुहोस्। यिनीहरू मुख देखाएर भाषण गर्ने नि यिनीहरूलाई साइनाइड बिखाएर मर्नुपर्छ। देश र जनताले यत्रो बर्बाद गराउने त यिनीहरूले त रक्तकुण्ड बनाइदिने कसले बनायो भने यिनीहरूले अझ थाहा छैन भने अझै भाषण गर्ने, अझै म प्रधानमन्त्री हुन्छु भन्छ गाँठे। यो त कस्तो भने नेपोलियन के त भने जेल पर्यो, जेल परिसके बोनापार्ट इम्परर, अनि उसले भन्थ्यो कि म त कैदीको ललाउँदिनँ किन म त इम्परर हुँ आएर। त्यो अवस्था सिर्जना भएको छ।
हस् खेमराज सर, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।